नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रहेर यो कार्यक्रम बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज, त्यसैगरी avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा सक्रिय भएपछि एमाले भित्र एक किसिमको हलचल मचिएको छ। अर्कोतर्फ यसले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पारेको छ र यो चर्चा र परिचर्चाको विषय भएको छ। केही समय अगाडिदेखि नै राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुन हुन्छ कि हुँदैन भनेर एक किसिमको चर्चा परिचर्चा बहस अन्तर्क्रिया भइरहेकै थियो। अब यति बेला भने अब एमाले भित्रको समीकरण कस्तो हुन्छ र राष्ट्रिय राजनीतिमा यसले के प्रभाव पर्छ भन्ने किसिमका चर्चा परिचर्चाहरू भइरहेका छन्। हामी पछिल्लो समय निकै नै तातेको यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर चीनबाट फर्किएपछि पूर्व राष्ट्रपति भण्डारीले किन सक्रिय राजनीतिमा आउने घोषणा गरिन्, यो संयोग मात्रै हो कि यसमा केही विशेष छ भन्ने पनि एक किसिमको छलफल परिचर्चा चर्चाहरू भइरहेको अवस्था छ। र अर्कोतर्फ देशको समसामयिक राजनीतिक अवस्था, आर्थिक अवस्था र समग्र परिस्थितिको विषयमा पनि कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ नेकपा एमालेका नेता कृष्णबहादुर केसी। उहाँ विदेश विभागको पूर्व उपप्रमुख हुनुहुन्छ र अहिले रिटर्नी फेडरेसनको इन्चार्ज समेत हुनुहुन्छ र उहाँको अध्ययनको विषय नेपाल चीन सम्बन्ध रहेको छ। यसमा उहाँले विद्यावारिधिको अध्ययन गर्नुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद। हस्, धन्यवाद।
अब यहाँको अध्ययनको विषय पनि नेपाल चीन सम्बन्ध र नेकपा एमालेको विदेश विभागको उपप्रमुख भएर समेत काम गरिसक्नु भएको अनुभव।
हजुर,
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जानुभयो, त्यहाँ चीनले भव्य स्वागत गर्यो। त्यहाँबाट फर्केर आएको केही समयपछि उहाँले घोषणा गर्नुभयो। त्यसो त अब सक्रियता त देखाइरहनु भएको थियो, तर औपचारिक घोषणा चाहिँ चीनबाट फर्किएपछि गर्नुभयो। यसमा त केही होला नि, भित्र केही छ होइन यसमा?
यो अनुमान लगाउन सकिने भइयो होइन। त्यस्तो चाहिँ उही एउटा नेपाली उखान छ नि, अब बाघ कराएको बाख्रो हराएको भन्ने जस्तो भयो। तर अब पूर्व राष्ट्रपति चाइना भ्रमण गएर चीनले स्वागत गर्ने त पूर्व राष्ट्रपतिको रूपमा सम्मान गर्यो। चिनियाहरू वास्तवमा चाहिँ उहाँहरूको एउटा संस्कार पनि त्यस्तो छ, सम्मान गर्ने। अब आफ्नो नजिकको छिमेकी राष्ट्रको राष्ट्र प्रमुख, पूर्व राष्ट्र प्रमुख भएर गइसकेको व्यक्ति, सम्माननीय व्यक्तिलाई अब त्यहाँको राज्यले चाहिँ अब सम्मान गर्नुलाई चाहिँ अन्यथा लिने कुरो भएन। अब उहाँ फर्केर आइसकेपछि जहाँसम्म चाहिँ अब म नेकपा एमालेको खास गरेर अस्ति मदन भण्डारीको जन्मदिनको अवसर पारेर उहाँले जुन घोषणा गर्नुभयो त्यो विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेछन् विभिन्न कोणबाट। अब मलाई लाग्छ नेपालको आन्तरिक मामिलामा नेपालका नेताहरूले गर्ने निर्णयका बारेमा विदेशी मित्र राष्ट्रहरूलाई जोडेर व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन त्यस्तो।
तर यहाँको अध्ययनको विषय पनि त्यही र काम पनि गर्नुभएको क्षेत्र भएकोले त यहाँले त त्यहाँको भित्री पाटो पनि बताउन सक्नुहुने हो नि त।
चिनियाहरूले खास गरेर नेपाल चीन
होइन, चीनलाई जोड्ने मात्रै भन्दा पनि विगतमा पनि त कम्युनिस्टहरू एक हुनुपर्छ, फुट्न हुँदैन, जोड्न पनि सक्रिय भएको र फुट्दाखेरि पनि फुट्न हुँदैन भनेर चाहिँ सक्रिय भएको चीनको त्यो प्रत्यक्ष सक्रियता त देखिएकै छ नि यहाँ।
होइन चाहिँ अब यसलाई यस्तो छ, चीन चाहिँ हाम्रो नजिकको मित्र राष्ट्र हो र खास गरेर भारत चीन दुईटा विशाल मुलुकहरूको बिचमा हामी छौँ र उत्तरी चीन र चाहिँ दक्षिणी भारत चाहिँ दुई फरक चाहिँ राज्य व्यवस्था र दुई फरक फिलोसफी अथवा चाहिँ दर्शनका आधारमा सञ्चालित भएका देशहरू हुन्। दुईटै चाहिँ एसियाका राइजिङ पावरहरू छन् र चाहिँ सन् 2030 सम्म चाहिँ त अब चाइनाले चाहिँ विश्व महाशक्ति हुने घोषणा गरिसकेको छ। त्यसो हुनाले चीनका आफ्ना प्राथमिकताहरू छन्।
चीन चाहिँ विश्व महाशक्ति बन्ने र विश्व व्यवस्थालाई चाहिँ तपाईँको नयाँ ढङ्गले सञ्चालन गर्ने उसको जुन लक्ष्य उद्देश्य छ, नेपाल जस्तो साना भौगोलिक रूपमा चाहिँ अत्यन्तै चाहिँ तपाईँको कठिन, अब आर्थिक सामाजिक रूपमा साह्रै चाहिँ तपाईँको कमजोर राष्ट्र, तर लामो सम्बन्ध, सधैँ सबभन्दा नजिकको र लामो सम्बन्ध भएको देशको आन्तरिक मामिलामा मलाई लाग्छ चीनको 1955 देखि हामी निरन्तर रूपमा औपचारिक दौत्य सम्बन्ध कायमदेखि यहाँसम्म आउँदा चीनले त्यस्तो प्रत्यक्ष रूपमा नेपालको आन्तरिक पोलिटिक्समा अथवा आन्तरिक राजनीतिमा, आन्तरिक मामिलामा, घरेलु मामिलामा चिनियाहरूले प्रत्यक्ष हस्तक्षेप गरेको चाहिँ त्यस्तो उदाहरण देखिँदैन हिस्ट्रीमा चाहिँ।
होइन, हस्तक्षेपको कुरा भएन, तर उसको चासो त सघन बन्दै गएको त नकार्न सकिँदैन नि।
स्वाभाविक छ, नजिकको मित्र राष्ट्र भएको हुनाले, नजिकसँग जोडिएको आँगन जोडिएको देश भएको हुनाले आफ्नै आँगनमा के के भइरहेछ भन्ने कुरो चाहिँ अब हेर्ने, देख्ने, मूल्याङ्कन गर्ने कुरो त चीन मात्रै होइन, विश्वका चाहिँ शक्ति राष्ट्रहरूको नेपालमा चाहिँ पछिल्लो चरणमा एक ढङ्गको चाहिँ तपाईँको चिन्ता चासो चाहिँ अब बढी चासो चाहिँ मुखरित भइरहेछ, चाहे अमेरिकाको होस्, चाहे चाहिँ तपाईँ युरोपियन युनियनको होस्। अब भारतसँग त हाम्रा सबै खुल्ला सिमाना भएको हुनाले भारतको त धेरै चासो नै रहने भयो। त्यसमा त चाइना पनि त्योबाट पृथक रहने कुरो त भएन, उसले पनि आफ्नो प्रभावलाई आफ्नो तपाईँको नेपालमा वैदेशिक शक्ति केन्द्रको चलखेलहरू चाहिँ बढ्दै गएको कुरोलाई अथवा नेपालको आन्तरिक राजनीतिमा चाहिँ विदेशी अरू शक्ति केन्द्रहरूको हस्तक्षेपलाई चाइनाले नजिकबाट अब हेर्ने र त्यसमा चाहिँ आफ्ना दृष्टिकोणहरू अथवा आफ्नो ऊहरू गर्ने कुरो त त्यसमा स्वाभाविक छ। तर मलाई लाग्छ नेपालको राजनीतिमा अथवा नेपालका कम्युनिस्टहरूलाई चाहिँ एक हुनुपर्छ, तपाईँहरू मिल्नुपर्छ भनेर चाहिँ त्यस्तो दबाब डाल्ने भन्दा नि स्वाभाविक रूपमा एउटा मार्क्सवादी फिलोसफीका आधारमा अगाडि बढेको देश, समाजवादी व्यवस्थाबाट चाहिँ अगाडि बढेको देश भएको हुनाले उसले नेपालमा कम्युनिस्टहरू मिलेर, नेपालमा समाजवादी शक्तिहरू मिलेर चाहिँ खास गरेर वामपन्थी शक्तिहरू मिल्दाखेरि राम्रो हुन्छ भनेर भन्नु त उसको वैचारिक, राजनीतिक, दार्शनिक आधारमा पनि त्यो ठिकै हो भन्ने लाग्छ मलाई, होइन?
त्यसको लागि उसले विद्या भण्डारीको नेतृत्वलाई अलिक सहज देखेको हो।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। नेपालको कम्युनिस्टहरू खास गरेर चाहिँ नेकपा एमाले आफैमा चाहिँ जनताबाट प्रत्यक्ष जनमतद्वारा चाहिँ अहिलेको चाहिँ एक्जिस्टिङ चाहिँ पार्टीहरूमध्येमा संसदमा सबैभन्दा लोकप्रिय मतका आधारमा सबैभन्दा ठुलो पार्टी हो र यो पार्टी डेमोक्रेटिक खास गरेर चाहिँ शास्त्रीय कम्युनिस्ट मार्क्सिस्ट फिलोसफीका आधारमा जसरी चिनिया कम्युनिस्ट पार्टी अगाडि बढेको छ, खास गरेर एकदलीय सिस्टमका आधारमा, केन्द्रीकृत राज्य व्यवस्थाका आधारमा जसरी चाहिँ कम्युनिस्ट पार्टी चलेको छ, त्योभन्दा नेकपा एमाले मार्क्सवादलाई आधारभूत रूपमा आफ्नो मार्गदर्शक सिद्धान्त माने पनि नेकपा एमाले नेपालको वस्तुगत चाहिँ धरातल अनुसार नेपालमा मार्क्सवादलाई प्रयोग गर्दाखेरि चाहिँ व्यवहारिक रूपमा सिर्जित भएको जनताको बहुदलीय जनवादका आधारमा ऊ अगाडि बढिरहेको पार्टी हो। त्यसो हुँदा फिलोसफिकल्ली राज्य सञ्चालन गर्ने कुरामा चिनिया कम्युनिस्ट पार्टी र हाम्राहरू फरकहरू छन् अनुभवहरू। तर चिनिया कम्युनिस्ट पार्टीले नेपालका विभिन्न अब आइडियोलोजीबाट चाहिँ मतलब व्यवहारबाट चाहिँ अगाडि बढेका कम्युनिस्टहरूलाई तपाईँको उनीहरूसँग चाहिँ पार्टीगत रूपमा सम्बन्ध राम्रो राख्ने कुरो त एउटा होला, तर विद्या कमरेड अथवा चाहिँ अर्को कुनै एकजनालाई समातेर नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई डोलायमान पार्छु र यी कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छु भन्ने चीनको त्यति मलाई लाग्छ चीन त्यो लेभलबाट सोच्छ जस्तो मलाई लाग्दैन। चिनिया कम्युनिस्ट
उसको त्यत्रो यहाँ भनिए जस्तो, आशंका गरे जस्तो त्यत्रो गहिरो चासो छैन।
पार्टीको छैन छैन छैन, त्यस्तो चाहिँ होइन। तर नेपालमा के छ भन्नुहुन्छ भने सानोतिनो कुरालाई पनि अब तपाईँको चीनसँग जोडेर हेर्ने, भारतसँग जोडेर हेर्ने, अमेरिकासँग जोडेर हेर्ने, यो हाम्रो राजनीतिमा चाहिँ तपाईँको लामो किसिमको एउटा हाम्रो संस्कार बसिसक्यो। हरेक कुरालाई हाम्रो बलबुता, हाम्रो आन्तरिक क्षमता, हाम्रो आन्तरिक इन्ट्रेस्टहरूलाई विदेशीसँग जोडेर विश्लेषण गरिदिने र त्यसलाई विषयवस्तुलाई डाइभर्ट गरिदिने, जुन चाहिँ एउटा चाहिँ हाम्रो खास गरेर मूलधारका मिडियाहरूले पनि त्यो गरिराखेको पाइन्छ र राजनीतिक दलहरूमा पनि त्यो पाइन्छ, त्यसैको बिम्ब हो। तर मलाई के लाग्छ भने सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू राजनीतिमा आउँछु भन्ने कुरोलाई उहाँको व्यक्तिगत निर्णय र व्यक्तिगत चासो अथवा व्यक्तिगत इन्ट्रेस्टको कुरोलाई कुनै शक्ति राष्ट्रसँग जोडेर अथवा कुनै छिमेकी देशसँग जोडेर नेपालको आन्तरिक मामिलामा विदेशीहरूको लागि चाहिँ जबरजस्त चाहिँ निम्ता गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अनि यो हामीले सोच्ने मात्रै हो। त्यसो भए नेपाल एकदम स्वतन्त्र छ त, विदेशीको हस्तक्षेपै छैन, यहाँ चासो नै छैन।
हाम्रो सोचाइ मात्रै हो यो चाहिँ। नेपाल
उसो भए
मैले अघि नै यहाँलाई भनिसकेँ, मैले निवेदन गरिसकेँ कि नेपाल सानो छ तर भौगोलिक रूपमा भूराजनीतिक रूपमा चाहिँ अत्यन्तै संवेदनशील छ, अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छ। विश्वले चाहिँ तपाईँको रोक्न खोजेको र विश्वको चाहिँ राइजिङ पावरको रूपमा आएको चीन र त्यसलाई रोक्न खोज्ने शक्ति राष्ट्र अमेरिका, खास गरेर चाहिँ जापान, अस्ट्रेलिया, इन्डिया जस्ता शक्ति राष्ट्रहरू चीनको प्रभावलाई दक्षिण एसियामा रोक्न अथवा एसिया प्रशान्त क्षेत्रमा रोक्नका लागि उहाँ ती देश राष्ट्रहरूको चाहिँ आफ्नै ढङ्गको चाहिँ अब तपाईँको चाहिँ मोर्चाहरू बनिरहेका छन्। त्यसमा चाहिँ मैले यहाँलाई त्यसमा लुकाएर कुरा गर्न पर्ने छैन, सँगसँगै चाहिँ देखिएको विषय। तर चीनले वैदेशिक शक्ति केन्द्रहरू खास गरेर अहिले मैले भनेको युरोपियन युनियन, अमेरिका, अघि नै भनिसकेँ इन्डियाहरूको नेपालमा जुन ढङ्गको चाहिँ तपाईँको हस्तक्षेप हुन्छ त्यो ढङ्गको चाहिँ आफ्नै छिमेकी देशमा, आफूसँग सीमा जोडिएको देशमा र अझ तिब्बत जस्तो चाहिँ संवेदनशील भूभाग जोडिएको देशमा नेपालमा करिब 1400 किलोमिटर चाहिँ भूभाग त चाहिँ तपाईँको टिब्बटियन क्षेत्रसँग जोडिएको छ चाइनाको, र चीनको चाहिँ तिब्बत क्षेत्र भनेको अत्यन्तै संवेदनशील क्षेत्र र विश्वले चाहिँ तपाईँको चाहिँ टिबेटलाई चाहिँ फुटाएर चीनबाट चाहिँ तपाईँको चाहिँ उ गर्नुपर्छ भनेर खास गरेर चीन विरोधी शक्ति राष्ट्रहरू लगाइराखेको स्थितिमा नेपालको राजनीतिक मामलामा वैदेशिक हस्तक्षेप चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भएको चाहिँ चीनले चाहिँ आफ्नो सुरक्षाका लागि पनि त्यो हेरेर बस्न सक्ने कुरो त रहेन। तर अहिले त्यो विषय फरक हो। अहिले यहाँ कुनै पनि शक्ति राष्ट्रले तपाईँको चाहिँ नेकपा एमालेको आन्तरिक चाहिँ राजनीतिमा को मान्छे आउँछ र को मान्छे जान्छ भन्ने कुरामा शक्ति राष्ट्रहरूले चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरेर कुनै मान्छेलाई खडा गर्ने र चाहिँ कुनै मान्छेका विरुद्धमा चाहिँ मोर्चा कस्ने कुरोको त्यो लेभलको चाहिँ एक्सर्साइज भएको छ भन्ने कुरो त यो बेकारको बाहिर हवाई कल्पना क्या बेकारको चाहिँ।
तपाईँ नेकपा एमालेको नेता,
त्यो अस्ति भन्नुभयो नि त केपी कमरेडले चाहिँ कार्यक्रममै बेकारको अनावश्यक यहाँ बम वर्षा गरेर बमबाड गरेर चाहिँ अनि एमालेलाई ध्वस्त पार्नलाई चाहिँ यहाँ चाहिँ अब के हुन्छ भनेर एउटा हवा खडा गरिन्छ, तर त्यस्तो केही पनि होइन त उहाँले भन्नुभयो नि त साङ्केतिक रूपमा अस्ति भन्नुभएको थियो नि त। त्यसो हुँदा यो
तर उहाँको त्यो भनाइलाई त विद्या भण्डारीमाथि नै चुनौती दिएको भन्ने पनि बुझाइरह्यो नि धेरैको।
अनि त्यो मैले भन्न खोजेको उहाँले त्यो कुरो गर्न खोज्नुभयो के भने मान्छे अहिले एमालेका विरुद्ध विविध ढङ्गका टिका टिप्पणीहरू छन्। अहिले तपाईँले भने जस्तै अहिले विद्या कमरेडको म एमालेमा चाहिँ सक्रिय हुन्छु भन्ने कुरालाई पनि वैदेशिक शक्ति केन्द्रसँग जोडेर चाहिँ जो व्याख्या गरिँदैछ त्यो सर्वथा गलत छ। त्यसले नेपालको आन्तरिक पोलिटिक्सलाई पनि राम्रो गर्दैन र यो प्रकारको व्याख्या आफैमा गलत छ भन्न खोजेँ मैले।
अब हामी कहाँ त्यो व्याख्या नगरिकन, आशंका नगरिकन सुख पनि छैन। आफ्नै मौलिक विचारले, आफ्नै मौलिक आवश्यकताले हाम्रा राजनीतिक दल नेताहरू चल्दिने हो भने त आम मानिसले पनि आशंका गर्नुपर्ने थिएन। एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई, एउटा नेताले अर्कोलाई हिलो छ्यापाछ्याप गर्नको लागि आरोप लगाउने एउटा वातावरण पनि बन्ने थिएन। त्यो वातावरण त छ नि त हामी कहाँ, होइन?
त्यही त मैले अघि नै भनिसकेँ, हामी कहाँ चाहिँ तपाईँको कसैलाई रिस पोख्न परिसक्यो भने त्यसलाई चाहिँ कुनै शक्ति राष्ट्रसँग जोड्ने, अमुक शक्ति राष्ट्रसँग जोडेर अनि त्यसपछि त्यसको व्याख्या गरिदिने, त्यसलाई एक प्रकारको चाहिँ पपेट प्रकारको होइन भनौँ न, त्यस प्रकारको ढङ्गले चाहिँ प्रस्तुति गरिदिने र उसका क्षमता आवश्यकता। हिजो लामो समयसम्म बीपीलाई भारतीय दलाल भनेर भनियो नि त। भारतको विरुद्धमा निरन्तर रूपमा चाहिँ तपाईँको लडेर भारतमा बस्न नसकेर बरु नेपालमै गएर चाहिँ उ गर्छु भनेर आएको बीपी, जसले चीनको पक्षमा चाहिँ तपाईँको चीनले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनुपर्छ, चीन जस्तो ठुलो भूभागलाई चाहिँ संयुक्त राष्ट्रसङ्घबाट बाहिर राखेर चाहिँ संयुक्त राष्ट्रसङ्घको ओज र गरिमा बन्न सक्दैन र संयुक्त राष्ट्रसङ्घले त्यो भूमिका विश्वमा निर्वाह गर्न सक्दैन भनेर चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन पर्छ भनेर चाहिँ 60को दशकमा प्रधानमन्त्री भएर युएनको कन्फरेन्समा बोल्ने बीपी कोइरालालाई चीन विरोधी र चाहिँ तपाईँको भारतीय दलालको रूपमा करार गरियो नि। यो त यहाँ त अब चीनसँग राम्रो सम्बन्ध कायम गर्न खोजेको बीपी कोइरालालाई चाहिँ तपाईँ जहिले पनि भारतीय दलाल भनियो नि। के साँच्चै बीपी त्यस्ता थिए त? त्यसो भए हामी कहाँ के छ भने लामो पोलिटिक्समा चाहिँ तपाईँको चाहिँ अब चाहिँ पुष्पलाललाई चाहिँ काङ्ग्रेसको दलाल, भारतको यस्तो भनेर चाहिँ गद्दार पुष्पलाल भनेर पनि लेखियो नि कम्युनिस्ट पार्टीको संस्थापक महासचिवलाई।
त्यो त बीपी या पुष्पलाल प्रतिको त्यो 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 धारणा पनि तपाईँ कम्युनिस्टहरूले नै बनाएको हो नि।
तर मैले भन्न खोजेको यहाँ, मैले यहाँले भन्न खोजेको कुरो मैले सरजीको भनाइमा मेरो तपाईँको भनाइमा मेरो के सहमति छ भने हाम्रो यसरी व्याख्या विश्लेषण गर्ने र एकले अर्कालाई हिलो छ्याप्ने हजुरले अघि जो कुरा राख्नुभयो यो चाहिँ आजको नयाँ होइन कि हाम्रो राजनीतिमा स्थापित एउटा चाहिँ मान्यता भइसक्यो। एउटा एउटा ब्लेम लगाइदिने होइन। अब चाहिँ त माओवादी जनयुद्ध पुरै भारतले चलाएको, प्रचण्ड त चाहिँ ज्ञानेन्द्र हो कि वीरेन्द्र हो कि थाहै छैन, यहाँ त नक्कली प्रचण्ड हो, यो प्रचण्ड त भन्ने नि त भयो नि। त्यसमा
तपाईँलाई पनि चीन पक्षधर भन्दा केही फरक पर्ला र?
आकलन त जे पनि गर्न सकिने भयो होइन, तर मेरो भनाइको चाहिँ त्यसरी चाहिँ ढङ्गको विश्लेषणले विषयवस्तुलाई गहिराइबाट चाहिँ बुझ्ने र विषयवस्तुलाई चाहिँ तपाईँको ठोस रूपमा बस्ने, वस्तुगत रूपमा बुझ्ने र निष्कर्षमा पुग्ने कुरामा हामीलाई चाहिँ समस्यामा पारेको छ, त्यसले हामी पुग्न सक्दैनौँ।
अब जस्तो विद्या भण्डारी सक्रिय राजनीतिमा आइसक्नुभयो होइन, असार 15 गतेबाट सुरु भइसक्यो नि, उहाँ सक्रिय भइसक्नुभयो। अब के हुन्छ नेकपा एमालेमा?
केही पनि हुन्न, ठिक हुन्छ। हिजो उहाँ पार्टीको उपाध्यक्ष हो, मन्त्री भइसकेका मान्छे हो, काठमाडौँ क्षेत्र नम्बर 1 को जनताले जनताको छोरी भनेर निर्वाचन जिताएका हुन्। उहाँ मदन भण्डारीको धर्मपत्नी हो। उहाँले चाहिँ मदन भण्डारीको चाहिँ रहस्यमय जीव दुर्घटनामा जो मृत्यु भयो त्यसपछि उहाँले आफ्नो चाहिँ सङ्कटपूर्ण पारिवारिक स्थितिलाई सम्हाल्दै राजनीतिमा सक्रिय हुनुभयो। पार्टीले पनि उहाँलाई चाहिँ राम्रो संरक्षण गर्दै अगाडि बढायो, नेतृत्वको रूपमा विकास गर्यो। त्यो लेभलमा चाहिँ पुगेको राष्ट्रपति दुई दुईचोटि राष्ट्रपति चाहिँ पार्टीले नै बनायो, मन्त्री बनायो, सांसद बनायो। त्यसो हुँदाखेरि उहाँले चाहिँ अब राष्ट्रपति भइसकेको मान्छे अब फर्केर म चाहिँ फेरि पार्टी राजनीतिमा म लान्छु, किनभने यहाँ चाहिँ मेरो भावना, मेरो सम्पूर्ण कुरो यहीँ जोडियो, मेरो चाहिँ रगत पसिना यहाँ बग्यो, परिवारको श्रीमानको साराको चिज यहाँ बग्यो भनेर चाहिँ फेरि म राजनीतिमा चाहिँ पार्टी राजनीतिमै म चाहिँ सक्रिय हुन्छु। मलाई राज्यको यो ठुलो सम्मान, यो जति पनि मैले गरेँ देश र जनताको लागि त्यो ठाउँबाट ठिकै छ। अब मेरो चाहिँ परिवर्तित सन्दर्भमा परिवर्तित भूमिकाहरू पनि मेरो परिवर्तन हुने भयो। म पार्टी राजनीतिलाई चाहिँ कन्टिन्युटी गर्छु, मेरो कुनै त्यत्रो ठुलो चाहिँ अब चाहिँ ख्वाब केही छैन भनेर त उहाँले अस्ति घोषणा गर्नुभयो। त्यो स्वागतयोग्य नै छ, ठिकै छ, पार्टीमा काम गर्छु भन्नुभयो।
अनि केही पनि हुँदैन, एकदमै स्वाभाविक, सामान्य र अहिले जे छ त्यसै गरी अगाडि बढ्ने स्थिति हो भने त राष्ट्रपति जस्तो त्यत्रो सम्मानित पदमा पुगिसकेको व्यक्ति आनन्दले चाहिँ अवकाश प्राप्त जीवन बिताउँदा पनि हुन्थ्यो होला, फेरि सक्रिय राजनीतिमा किन आउनु परेको थियो होला र?
अब उहाँले चाहिँ राज्यको सुख सुविधा लिएर पिजडाको चरा जस्तो भएर चाहिँ उही सुगा चरालाई सबै दुध भात खुवाए पनि उसले बाह्य वातावरणबाट चाहिँ गर्न पाउन्न, उसको आफ्नो क्षमता चरामा हुने जुन क्षमता हो त्यो प्रयोग गर्न पाउन्न नि। त्यस्तै अब राष्ट्रपतिको सम्मान र भूमिकामा बस्नुभन्दा पार्टीमा सक्रियतापूर्वक लाग्यो भने मैले देश र जनताको लागि त्यो ठाउँबाट थप भूमिका निर्वाह गर्न सक्छु भन्ने सोच्नु भयो होला। अब मेरो त प्रत्यक्ष भेट त यो बिचमा भएको छैन होइन, सम्पर्क पनि भएको छैन, तर मलाई एज ए चाहिँ पार्टीको क्याडरको म एउटा क्याडर पार्टी क्याडर भएको हुनाले उहाँको भूमिका अब फरक ढङ्गले पार्टीबाट मैले मुलुकको लागि केही कन्ट्रिब्युसन गर्छु भनेर भन्ने कुरालाई चाहिँ अन्यथा लिन सकिएन।
भनेपछि पार्टीको आवश्यकता पनि होइन, देशको आवश्यकता पनि होइन, उहाँलाई राजनीतिमा सक्रिय हुन मन लाग्यो भनेपछि एउटा व्यक्तिको चाहनाले एउटा राष्ट्रपति जस्तो संस्थाको मानमर्दन अथवा यसमा छलफल गर्नुपर्ने अथवा विवाद हुनुपर्ने स्तरमा झार्न मिल्थ्यो र? यो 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 ठिक भएर यो कुरा त्यसो भए
ठिक हो, तपाईँले भने जस्तो तपाईँले भनेको तहबाट पनि एउटा कोणबाट छलफल भएको छ। कमरेड विद्या चाहिँ अब पोलिटिक्समा आउँदा देशको एउटा सर्वोच्च निकायमा
कि त एमालेको आवश्यक, पार्टीको आवश्यकता हो, देशको आवश्यकता हो भन्न पर्यो कि त्यो औचित्य पुष्टि गर्नु पर्यो?
होइन, त्यो स्कुलबाट छलफल गर्नेहरूले गर्ने त्यो दृष्टिकोणबाट छलफल गर्ने राष्ट्रपतिको गरिमालाई चाहिँ कायम राख्न उहाँले सक्नु भएन। विद्या चाहिँ राष्ट्र राजनीति सक्रिय राजनीतिमा आउन हुने थिएन। उहाँ चाहिँ एउटा अभिभावकत्व चाहिँ प्रदान गर्ने ठाउँमा पुगेर त्यो भूमिका निर्वाह गरिसकेको मान्छे फेरि त्यो एउटा सानो दायरामा आउन हुने थिएन, उहाँले गल्ती गर्नुभयो भन्ने ढङ्गले विश्लेषण गरेको पनि पाइन्छ। त्यो पनि एउटा कोणबाट त्यो व्याख्या पनि ठिकै होला आफ्नो ठाउँ। तर अब राष्ट्रपति भनेको एउटा राजनीतिक ठाउँबाट उहाँ त पार्टीको उपाध्यक्ष भएर नेकपा एमालेको प्रस्तावमा राष्ट्रपति हुनुभयो हो। त्यसो त उहाँ राजनीतिक क्याडर हो। अब पार्टीको यत्रो महासचिव जस्तो भइसकेको मान्छेको श्रीमती हो। उहाँ चाहिँ एउटा राजनीतिक चाहिँ ब्याकग्राउन्डबाट आफै चाहिँ अखिलको राजनीति हुँदै त्यहाँसँग आएर राष्ट्रपतिसँग भएको मान्छे अब म राष्ट्रपतिका सुख सुविधा सबै छोडेर राज्यको सम्मान सबै छोडेर म चाहिँ सक्रिय राजनीतिमा आउँछु भनेर उहाँले निर्णय गर्नुभयो त अब त्यसलाई त चाहिँ नाइ त्यो गलत हो भन्न त सकिएन नि, व्यक्तिको इन्ट्रेस्टको कुरो भयो नि।
तपाईँहरू हिजो माओवादी पृष्ठभूमिबाट एमालेमै रहनुभएकाहरू, त्यहीँ समाहित हुनुभएकाहरू चाहिँ त्यति राष्ट्रपति, पूर्व राष्ट्रपति भण्डारीको यो आगमनसँग त्यति सहमत हुनुहुन्न क्यारे होइन? ओली अध्यक्ष ओली पक्षतिरै बढी देखिएको हो कि भन्ने जस्तो त्यस्तो सन्देश गयो, त्यो सही हो?
त्यसलाई त्यसरी चाहिँ अब यहाँ कुरो के त्यो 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 होइन, त्यो पनि अघि चीनले चाहिँ विद्यालय अगाडि बढायो भने जस्तो अब पूर्व माओवादीहरू चाहिँ फेरि ओलीकै पक्षमा रहे भन्ने कुरा। अब यो कुरो के छ भन्नुहुन्छ भने अहिले यहाँ नेकपा एमालेमा हिजो पार्टी एकता भयो, नेकपा एमाले र माओवादीको बिचमा पार्टी एकता भयो, पार्टी ब्रेक भयो, माधवहरू प्रचण्डहरू पार्टी ब्रेक भएर जाँदाखेरि यो पार्टी एकतालाई कन्टिन्युटी गर्नुपर्छ र पार्टी कम्युनिस्ट पार्टीलाई एउटै सग्लै राख्नुपर्छ भनेर चाहिँ हामी यहाँ बसियो। अब यहाँ बसेको हुनाले हामीले त्यतिखेर पनि केपी ओली पहिलो अध्यक्ष र दोस्रो अध्यक्षको बिचमा विवाद हुँदा हामीले पहिलो अध्यक्षलाई नै चाहिँ तपाईँको सहयोग गरेर बस्या हो, कमरेड केपी ओलीलाई नै सहयोग गरेर बस्या हो। र केपी ओलीले नचाहेका भए त्यो एकता नै हुन्थेन। माओवादी र एमालेका बिचमा धेरै ठुलो दूरी थियो। माओवादी विरोधी भनेर चिनिएको मान्छे केपी ओलीलाई चाहिँ माओवादी विरोधी भनेर करार गरिन्थ्यो नि त। माओवादी विरोधी भनेर करार गरेको मान्छेलाई पहिलो अध्यक्ष मानेर 60 र 40, खास गरेर 60% एमाले र 40% माओवादीको केन्द्रीय कमिटी बनाउने पर्सेन्टका दरमा चाहिँ सहभागी बनाएर केन्द्रीय कमिटी बनाउने र पहिलो अध्यक्ष केपी ओली बनाएर आफू दोस्रो अध्यक्षमा बस्न चाहिँ हाम्रो तत्कालीन हाम्रो पार्टीका अध्यक्ष सुप्रिमो जनयुद्धका कमान्डरै भनेर हामीले चाहिँ अब सबै विभिन्न ढङ्गले चाहिँ विभूषित गरियो। उहाँलाई चाहिँ प्रचण्डले चाहिँ त्यो कुरो स्वीकार गरेर आएर पार्टी एकता गर्नुभयो। अब गरिसकेपछि केपी ओली नै पोजिटिभ नभएको है माओवादीसँग एकता हुन्थेन। अब माओवादी केपी ओलीले चाहिँ तपाईँको माओवादीसँगको हिजोका तिक्तताहरू बिर्सेर एकता गरेर अगाडि जाउँ, मिलाउँ, यो चाहिँ तपाईँको माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूका चाहिँ उहाँहरूको चाहिँ एमाले भित्रको आन्तरिक कन्फ्लिक्टमा माओवादी एकता प्रक्रियाबाट जोडिएका साथीहरू त्यहाँ जोडिएर एमालेको आन्तरिक चाहिँ तपाईँको झगडामा जोडिएर पार्टी विभाजनमा जान हुँदैन भन्ने मत न थियो। त्यसो हुँदा हामी त्यो एकतालाई नै निरन्तरता दियौँ। चितवन महाधिवेशनले नै नेकपा माओवादी जनयुद्धको एउटा हिस्सा यहाँ छ र यो चाहिँ नेकपा एमाले अदालतले बनाइदिएर चाहिँ एमाले भए पनि खास यो नयाँ एमाले हो, यो नेकपाकै निरन्तरता हो भनेर चाहिँ राजनीतिक प्रतिवेदनमा पनि लेखो। त्यसो हुँदा हामी एउटा हैसियतका साथ नेकपा एमालेमा कमरेड केपी ओलीको नेतृत्वमा उहाँकै वरिपरि चाहिँ हामी केन्द्रित भएर अहिलेसम्म लागेकै छौँ हामी। अब हामीलाई चाहिँ त्यस्तो माओवादीबाट आएको, यताबाट आएको, उसोबाट आएको भन्ने त्यो वैचारिक विवाद यताउति त्यो विभेद, जिम्मेवारी दिने कुरा, अब त्यस्तो विभेद गरेको नेतृत्वले गरेको पाइँदैन। र अहिले जहाँसम्म चाहिँ पूर्व माओवादी समूह चाहिँ ओलीतिर रहने कि तपाईँको विद्यातिर रहने भने त पहिले त त्यो कित्ता काट्न हुनु पर्यो, त्यो विषयमै प्रवेश गरेको छैन अहिले त। अस्ति बल्ल चाहिँ विद्या कमरेडले मैले पार्टी सदस्यता रिन्यू गरेँ भन्नुभयो। अब विधान महाधिवेशन आउँदैछ पर्सि 5 गते चाहिँ असान 5 गते चाहिँ केन्द्रीय समितिको बैठक छ, विषयले प्रवेश पाउला, इस्युहरू आउलान् होइन, अनि त्यहाँबाट इस्युका आधारमा मत चाहिँ विभाजन होला। अब त्यो पूर्व माओवादी भएको हुनाले छुट्टै मत बनाउन पर्ने होइन, अथवा पूर्व माओवादी भएको हुनाले चाहिँ एकदम एउटा नेताका पछि लाउन पर्ने भन्ने त्यस्तो हुँदैन। अब त्यो पूर्व र पश्चिम भन्ने सकिसक्यो। एमाले भित्र चाहिँ आएपछि यसको नेतृत्व, मूल नेतृत्व र चाहिँ यसको नीति र नेतृत्वलाई चाहिँ सहवरण गरेर अगाडि बढ्ने कुरो हो। त्यसो हुँदा
फेरि पनि हामी कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कृष्णबहादुर केसी, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा छौँ हामी र यति बेला समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य कृष्णबहादुर केसी हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। अब जस्तो विधान महाधिवेशनको पनि कुरा छ होइन, अब भदौमा हुँदैछ सायद यो।
हस् हुन्छ। हजुर हो, भदौको 20, 21, 22।
अहिले फेरि पछिल्लो समयमा उपाध्यक्ष ईश्वर पोखरेलले निकै घनीभूत रूपमा उठाउनु भएको छ 70 वर्षको उमेर हद र दुई कार्यकाल, कुनै पनि पदमा दुई कार्यकालभन्दा बढी त्यो काम गर्न नपाउने भन्ने सन्दर्भ छ। अब यसले त एमाले भित्र ठुलो चाहिँ खैलावैला ल्याउनेवाला छ नि होइन, समीकरणमा यसले चाहिँ परिवर्तन गर्नेवाला छ नि।
परिवर्तन समीकरण भन्दा नि अब विधानको व्यवस्था त्यो अहिले पार्टीले चाहिँ केही समयका लागि मुल्तवीमा स्थगित गरेको छ। मलाई लाग्छ त्यो पार्टी विभाजनमा माधव कमरेडतिर गएको हुनाले मुकुन्द नेउपाने होला कमरेड चाहिँ यता आउने भएपछि उहाँको उमेरहरूको कारणले उहाँ आउन रोकिने भएपछि त्यसलाई अलिकति चाहिँ अहिलेलाई चाहिँ स्थगित गरेर उहाँलाई चाहिँ समायोजन गरेर जानुपर्छ भन्ने अब पहिल्यै अब लामो इतिहास बोकेको पार्टीको चाहिँ मान्छे अब उहाँलाई जोड्नुपर्छ भन्ने लाग्यो पार्टी नेतृत्वलाई र सचिवालयले त्यो निर्णय गरेर स्थगित गरेर त्यो उमेरहरूलाई रोकेर उहाँलाई समायोजन गरेर गयो। तर त्यो हटाइसकेको स्थिति होइन।
होइन, 70 वर्ष उमेर हद दुई कार्यकालभन्दा गर्न नपाइने भन्ने कुरो विधानमा व्यवस्था छ। त्यो विधानको व्यवस्थालाई चाहिँ अब आउने विधान महाधिवेशन, भदौको विधान महाधिवेशनले त्यसलाई कन्टिन्युटी गरेर जाने वा त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने अथवा त्यसलाई चाहिँ परिवर्तन गर्ने भन्ने कुरो विधान महाधिवेशनले होला।
तपाईँ निरन्तरता दिने पक्षमा हुनुहुन्छ कि यो आवश्यक छैन राजनीतिमा भन्ने पक्षमा हुनुहुन्छ?
होइन, मेरो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने यसले निरन्तरता पाउनु, अब अहिले विधानअनुसार त यसले निरन्तरता पाउनुपर्छ भन्ने हुने भयो नि त। अब यो विधानको विरुद्धमा त बोल्ने कुरो भएन, तर अब यसको बहस कसरी आउँछ त्यो आधारमा धारणा बनाइयो। तर मलाई के लाग्छ भने कुनै पनि चाहिँ तपाईँको पार्टीको नेता उमेरसँग जोडेर मात्रै, अहिले नेपालमा एउटा सबैभन्दा चाहिँ खतरनाक कुरो के चलिरहेछ भने युवाले गर्नुपर्छ, अनि अब त्यो विचार दर्शन राजनीति अब त्यसको सोच अब त्यो भिजन केही पनि चाहिँ भने गौण कुरो हो, केवल उमेर हड्डी मासु र चाहिँ तपाईँको चम्किलो शरीर भए यो चाहिँ शरीर प्रदर्शन गर्ने ढङ्गले चाहिँ शरीर जस्तो चाहिँ एकदम हट्टाकट्टा जस्तो एकदम युवा एकदम फ्रेस माइन्डको मान्छे भयो भने सब राज्य चल्छ भन्ने ढङ्गको चाहिँ सोचाइ पनि व्याख्या विश्लेषण निकै चाहिँ युवालाई का सहभागिता बनाउने नाममा अब यो ढङ्गको चाहिँ बढी चाहिँ प्रोभोकेसन गरेको पनि पाइन्छ। तर तपाईँको चाहिँ अमेरिकामा त पनि तपाईँ हेर्नुहोस्, जोन बाइडेन जस्ता मान्छे अहिले इभन चाहिँ तपाईँको चाहिँ ऊ के अरे डोनाल्ड ट्रम्प जस्ता मान्छे, सी जिनपिङहरू, अब भारतमा मोदी नै भन्नुहोस्, अब यो राज्य सत्ता सञ्चालन गर्ने कुरामा उमेर नै ठुलो कुरो त म मान्दिनँ, त्यति ठुलो कुरो मान्दिनँ। मुख्य कुरो पोलिटिक्स विचारको कुरो चाहिँ, चाहे हिजो माओ सेतुङकै कुरो गर्नुहोस्, माओ सेतुङ पनि लामो समय चाहिँ वृद्ध अवस्था हुँदाखेरि पनि त नेतृत्व गर्नुभयो। तर चाहिँ के छ भने तर चिनिया कम्युनिस्ट पार्टीले माओको नेतृत्वमा त्यत्रो जनवादी क्रान्ति गरेर विश्वमा चाहिँ तपाईँको नयाँ ढङ्गको क्रान्ति सम्पन्न गर्यो, विश्वलाई एउटा नयाँ आधार दियो र माओ सेतुङको थटका आधारमा विश्वमा कम्युनिस्ट पार्टीहरूको क्रान्तिको अगुवाई गरे। इभन नेपालमा पनि अथवा भारतमा पनि भन्नुहोस्, अब त्यो चाहिँ हुन्छ। त्यसो हुँदा विचारको कुरो प्रधान हो, शरीर र उमेरको कुरो प्रधान होइन।
होइन, अब
तर नेपालमा यो जबरजस्त छ अहिले,
अनुभवी नेताहरूलाई पनि किनारै लाउने त भन्ने अवधारणा त कहाँ होला र?
त्यो किसिमको डिमार्केसनले लाग्न पनि सक्छ
युवाहरू अगाडि आउने, युवाहरूले स्थान पाउनु पर्यो, अनुभवीहरूले पनि अभिभावकत्व प्रदान गर्ने, पार्टीलाई कसरी अगाडि लैजाने, देशलाई कसरी अगाडि लैजाने भन्ने त्यत्रो वर्ष राजनीति गरेको त्यो अनुभवलाई खेर नै फ्याल्ने भने त कहाँ हो र? त्यो युवाहरूलाई पनि त मार्गदर्शन गर्न त चाहियो नि त।
हो। त्यही भएर माओ सेतुङले के भन्नुभयो भने 3 in 1, यो एउटा पार्टी कमिटीमा 3 प्रकारका मान्छे चाहिन्छन्, बुढा, युवा र चाहिँ तपाईँको ऊ होइन मध्यम खाले। अब 3 in 1 को सिद्धान्त ल्याउनु भयो नि उहाँले। त्यसो हुँदा नेपालमा पनि त्यो कुरो लागू हुने कुरो चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। अब पार्टीले चाहिँ पहिलेको चाहिँ विधान, पहिले चाहिँ अब तपाईँ विधान बनाउँदाखेरि त्यो कुरो चाहिँ लिएर आएको हुनाले अब यसमा चाहिँ बहस चाहिँ सुरु हुने भयो। यसमा चाहिँ अब ईश्वर कमरेडले अस्ति चाहिँ त्यहाँ कार्यक्रम, म त्यो कार्यक्रममा गएको थिएँ, उहाँले राख्नुभयो कि अब यो विषयलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई चाहिँ अब चाहिँ उ गर्न हुन्न भन्ने कुरो उहाँको छ। यद्यपि उहाँ आफै पनि उमेर हदबाट चाहिँ यदि त्यो लागू भयो भने उहाँ आफै पनि बाहिर पर्ने मान्छे हो।
ए अहिले बाहिर पर्ने बेला भइसक्यो,
कमरेड ईश्वर पोखरेल निरन्तर रूपमा केपी ओलीलाई चाहिँ संरक्षण गर्दै केपी ओलीकै पक्षमा रहेर उहाँकै नेतृत्वमा रहेर यहाँसम्म आउनुभयो। उहाँको हिस्ट्री हेर्ने भने त मैले चाहिँ के देख्छु भने 28 सालपछि खास गरेर चाहिँ 33 सालको केन्द्रीय कोअर्डिनेसन केन्द्र बनाउनेदेखि लिएर अहिलेसम्म निरन्तर रूपमा चाहिँ ईश्वर पोखरेल चाहिँ यहाँसम्म आउँदा उहाँ यताउता गरेर नगरेर निरन्तर रूपमा पार्टीको आधिकारिक चाहिँ लाइन नीति अनुसार नै अगाडि बढेको एउटा त्यो लेभलको नेता हो। त्यसो हुँदा उहाँसँग एक प्रकारको चाहिँ पार्टीको त लामो अनुभव छ, 33 सालदेखि अहिलेसम्मको होइन, 28 सालमा झापाकाण्ड भयो, 33 सालमा चाहिँ को के भयो, त्यसपछि मदन भण्डारीहरू पछि चाहिँ अब मार्क्सवादीबाट चाहिँ विद्रोह गरेर चाहिँ मदन भण्डारीहरू त्यहाँ जोडिनु भयो। अब मदन भण्डारी पनि महासचिव बन्यो। 46 सालमा चाहिँ मदन भण्डारी आफै महासचिव भएको मान्छेले चाहिँ तपाईँको चाहिँ मार्क्सवादीबाट चाहिँ एकता गरेर मनमोहनलाई चाहिँ पार्टी अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउनु भयो। एमाले त चाहिँ धेरै भङ्गालाहरू जोडिएर त्यसरी निरन्तर आएको कुरो हो नि। अघि तपाईँले भन्नुभयो नि माओवादीबाट जोडिने, अब यस्ता भङ्गालाहरू मदन भण्डारी पनि अन्तैबाट आएर अब पुष्पलाल समूहबाट आएर जोडिएर महासचिव भएको मान्छे हो होइन। मदन भण्डारी आफै त्यत्रो चाहिँ काठमाडौँको कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई चुनाव हराएर मदन भण्डारीको त्यो जगजगीमा उहाँले आफ्नो क्रेजलाई शुद्ध चाहिँ थाँती राखेर मनमोहन जस्तो केही साङ्गठनिक एमालेका अगाडि त तपाईँको मार्क्सवादी त केही पनि थिएन नि त, तर उहाँलाई ल्याएर त्यो बुढो मान्छेको अनुभव चाहिन्छ, लामो कन्ट्रिब्युसन गरेको कम्युनिस्ट आन्दोलन भनेर सम्मान स्वरूप पार्टी अध्यक्ष बनाएर पहिलो प्रधानमन्त्री पनि बनाउनु भयो, चाहिँ पार्टीले बनायो।
निर्णायक त युवै भयो नि त।
अनि त्यसो हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरो के भने यो चाहिँ हाम्रो चाहिँ जुन ऊ छ लिगेसी छ नेकपा एमालेको, यो लिगेसीले त्यस्तो त भन्दैन। तर पछि चाहिँ अब मोडर्नलाइज गर्ने नाममा, पार्टीमा लाई आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने नाममा, लोकतन्त्रवादी देखिने नाममा एमाले पनि त विभिन्न प्रभावहरू परे, अब निर्णय भयो होला। त्यो निर्णयलाई चाहिँ आज पुनर्व्याख्या गर्नुपर्छ भन्ने तहमा एक तहको चाहिँ छलफल चाहिँ सुरु हुन खोजे जस्तो देख्छु मैले।
होइन, मदन भण्डारीले मनमोहन अधिकारीलाई स्थान दिए जस्तै युवाहरूले पाकाहरूको अनुभवीहरूको अनुभवलाई स्थान दिनु त राम्रो भयो नि राजनीतिमा।
भयो।
तर यहाँ हामी कहाँ चाहिँ यो विषयमा यति चर्चा र यति परिचर्चा र यति चासो किन भयो भने अनुभवीहरूले अनुभवका नाममा युवाहरूलाई छेके क्या पछिल्लो समय युवाहरू अगाडि आउनै सकेनन्, त्यो कारण नै यो हो।
त्यो पनि त्यो नेकपा एमालेमा मात्र भएन नि त,
तर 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 युवाहरूलाई ठाउँ दिने हो नि त, युवाहरूले त फेरि वृद्धहरू र अनुभवीहरूलाई त ठाउँ दिने रहेछन् नि त, त्यो त एमाले भित्रै उदाहरण रहेछ नि त।
त्यो पनि सचेत भए वैचारिक राजनीतिक सबै रूपमा परिष्कृत र परिमार्जित भएर नेतृत्वमा आएको युवाले त गर्न सक्ने भयो। भणुवा युवाले त सबै भाँड्ने भयो नि त। अहिले चाहिँ बाहिरबाट ठोकिया ठोकै गर्ने युवाहरू त ठोकेकै छैन, तिनीलाई केही थाहा छैन, केही छैन, त्यो त्यतिकै रेन्डमली रन्काएर। अब तपाईँको उसले चाहिँ जस्तो के अरे त्यो रुस र चाहिँ अर्को के अरे त्यहाँको राष्ट्रपति के रुस युक्रेनको राष्ट्रपतिले कसो गरेर 50 वर्षपछि पारो युक्रेनलाई युवाका नाममा युवैलाई बनाएको थियो नि त राष्ट्रपति त।
युक्रेन,
तर त्यो युवाका नाममा चाहिँ त्यस्तो हुँदैन। तर नेकपा एमालेभित्र अहिले एउटा बहस चाहिँ यो पनि सिर्जना हुने जस्तो देख्छु मैले कि यो उमेरहरूलाई कन्टिन्युटी गर्ने वा यसलाई चाहिँ राख्दाखेरि के हुन्छ, यसका बेनिफिट म्यारिट्स र डिमेरिट्स, यसको फाइदा र बेफाइदा के रह्यो, के अनुभव भयो भन्ने कुरो चाहिँ हुन्छ। र ईश्वर पोखरेलले भनेको कुरो चाहिँ उहाँ आफू पनि बाहिर पर्ने हो नि त, फेरि त्यो लागु हुँदा त उहाँ आफू पनि बाहिर पर्ने, स्वार्थले गर्ने भएपछि त उहाँले चाहिँ यो चेन्ज गरेर हटाइदिनुपर्छ र हामीले गर्नुपर्छ भन्नुहुन्थ्यो नि त। त्यसो हुँदा उहाँले पनि त्यो आफ्नो स्वार्थले भने जस्तो त मलाई लाग्दैन ईश्वर कमरेडले, होइन। तर यो लागु हुँदाखेरि केही कमरेडहरू, ईश्वर कमरेड, केपी कमरेड लगायतका केही उपाध्यक्षहरू स्वतः बाहिर पर्नुहुन्छ। त्यसले पार्टीलाई चाहिँ बादलजी पनि बाहिर पर्नुहुन्छ।
बादल, तपाईँको त समय बाँकी छ होला अझै।
हामीलाई त अझ दुई चार कार्यकाल ढुक्क छ, केही छैन त्यसमा। त्यसो हुँदा चाहिँ एउटा ठुलो चाहिँ पङ्क्ति, एउटा अनुभवी पङ्क्ति चाहिँ बाहिर पर्छ। त्यसले पार्टीलाई राम्रो नराम्रो के गर्ला मलाई थाहा छैन। तर विधान अधिवेशनमा नेकपा एमालेको विधान अधिवेशनले यस्तो विषयमा, यो सिरियस इस्युमा अलिकति चाहिँ पार्टीको इतिहाससँग, पार्टीको भोलिको भविष्यसँग जोडिएको विषयलाई अलिक गम्भीरतापूर्वक छलफल गर्ला, कुनै उत्तेजना आवेग पूर्वाग्रहबाट माथि रहेरै गर्छ भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँहरू यो विषय आवश्यक छैन भनेरै बहस चलाउनुहुन्छ विधान महाधिवेशनमा।
पहिले विषय प्रवेश पाओस् न, हतार नगरौँ,
होइन, अहिलेको व्याख्याले त त्यही देखियो।
होइन।
ठिक छ, त्यो समय कुरो यहाँले भने जस्तै। अब एउटा कुरा बताइदिनुहोस् न, विद्या भण्डारीको पुनरागमनले हिजोको फुटेको एमालेलाई एक गर्छ अनि हिजोको नेकपालाई पनि एक गर्छ, त्यो सम्भावना छ? बाहिर चर्चा अहिले त्यो कोणबाट पनि भइरहेछ कि?
विद्या कमरेड आएर यी सबै मान्छेहरू, यी सबै प्रवृत्तिहरू एक ठाउँ हुन्छन् भन्ने त मलाई लाग्दैन। त्यति विद्या कमरेड आउँदैमा अब त्यस्तो छुमन्तरको बाचा भएर विद्या कमरेडलाई नबुझेका नजानेका माओवादी, अस्ति माओवादी प्रचण्ड, माओवादीको अध्यक्ष प्रचण्डले त अस्ति कता भनेको नि सुने मैले, विद्या आउँदैमा हाम्रो एकता हुँदैन, विद्या र ओली चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन्, यो केही नयाँ दृष्टिकोण विचार केही छैन, हामी चाहिँ कहाँ एकता हुन्छ, त्यसरी हुँदैन भनेर बोलेको नि पाएँ मैले। अब माधव नेपालहरूको आफैमा सङ्कटमा पऱ्यो, मान्छे छोड्दै यतै आउँदै गरिरहेछन्। अब माधव नेपालमा कति मान्छे टिक्लान् नटिक्लान् त्यो त विषय अब उहाँ आफै सङ्कटमा परिसक्नुभयो होइन। अब उहाँको आफ्नो क्षमता बल बुद्धाले चाहिँ अब कति धान्न सक्छ मलाई थाहा छैन। त्यहाँ पनि अब रामकुमारी झाँक्री लगायतका मान्छेहरू चाहिँ अब मर्या लास हामी बोकेर हिँड्न सक्दैनौँ, अर्ली महाधिवेशनमा जानुपर्छ भनेर त्यहीँभित्रबाट चाहिँ तपाईँको अन्तर्ध्वंस सुरु भइसक्यो त्यहाँ होइन। अब हिजो केपी ओलीलाई चाहिँ सिद्धाउन पर्छ भनेर टेप टाँसेर चाहिँ हो अब फाल्ने रामकुमारी झाँक्री, आज चाहिँ फेरि माधव नेपाललाई फाल्न पर्छ भनेर लाउनु भएको देख्छु मैले होइन। त्यसो हुँदाखेरि चाहिँ कुरो के हो भने यी प्रवृत्तिहरू कुनै स्वार्थले जोडिएका प्रवृत्ति थिए, कुनै वैचारिक थिएन। तपाईँको हिजो केपी ओलीलाई साधारण सदस्यबाट फालेर कार्की वेङ्कटबाट साधारण सदस्य खोसेर संसदीय दलको नेता खोसेर तपाईँको निर्वाचन आयोगमा गएर चाहिँ सदस्यता भेरिफाई गरेर केन्द्रीय समितिमा सारा ठाउँमा बहुमत पुर्यायौँ भनेर कम्युनिस्ट पार्टीको एउटा पार्टीको अध्यक्षलाई, निर्वाचित अध्यक्षलाई तपाईँको चाहिँ धुलो चटायौँ भनेर चाहिँ बाहिर खसालेर यी हिँड्ने जति पनि यी मान्छेहरू थिए, आज फेरि केपी ओली चाहिँ सबभन्दा राम्रो एक नम्बर कसी लागेको भनेर चाहिँ उहाँहरू चाहिँ मूल ढोकाबाट छिर्न नपाएपछि झ्यालाडा निवेदन हालेर भए पनि आउनुपर्छ भन्ने यी वामदेव लगाएका सबै मान्छेहरूको यो छ। हेर्नु, यो कुनै वैचारिक थिएन, केपीलाई देखाइदिनका लागि प्रचण्डको काँधमा बन्दुक राखेर केपीतिर पड्काएका मात्रै हुन् यिनले। मलाई के लाग्छ भन्नुहुन्छ भने एमाले भित्र यो जनताको बहुदलीय जनवाद अथवा यो केही पनि होइन। केपी कमरेडको काम गर्ने शैलीमा कतिपय कमी कमजोरी त गौतम बुद्धलाई त हामीले मान्दैनौँ भने केपी कमरेडलाई सबैले मान्नुपर्छ भन्ने छैन नि। यो देशमा गौतम बुद्धलाई नमानेर राम र कृष्णलाई मान्ने मान्छे छन् नि त। गौतम बुद्ध भन्ने बेला नेपालमा जन्मेको विश्वको शान्तिको प्रतीक भनिन्छ, तर ठेस लाउँदाखेरि त हरे राम भन्छ नि त मान्छेले। यो त चेतनाको कुरो हो नि, संस्कारको कुरो हो नि। केपी ओलीका विरुद्ध हिजो ज्याद छेडेका मान्छेहरू वैचारिक राजनीति रूपमा छोडेका थिए भने त तिनले चाहिँ वैचारिक राजनीति रूपमा त आफ्नो ठाउँै रहन पर्थ्यो नि त, तर त्यस्तो थिएन, त्यो बदला भावै थियो।
तर जे होस्, नेकपा एमाले यस्तो राजनीतिक प्लेटफर्म बन्दैछ अथवा बन्यो
त्यसो हुँदा ती बदला भावमा लागेका मान्छेहरू होइन, ती बदला भावमा लागेका मान्छेहरूले अहिले के छ भने केपी ओलीलाई भित्र र बाहिरबाट घेराबन्दी गर्ने जुन चाहिँ ऊ छ त्यसमा थपमल गर्न सक्छन्। ती वैचारिक हिजो केपीका विरुद्धमा चाहिँ तपाईँको देखाइन्छ भनेर बाहिर गएका नसकेकाहरूले त चाँडो यो केपीलाई फाल्न पाए अनि त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ उ गर्दा भन्ने पनि होला। त्यसो हुँदा ती तिनका इन्ट्रेस्टका कुरा भए त्यो छन्, देखिएकै छ नि।
होलान् कि छन्, त्यो माहौल छ एमाले भित्र।
अहिले पनि तपाईँको चाहिँ पार्टीभित्र बाहिरबाट जुन पार्टीभित्र घेराबन्दी भइरहेछ त्यसको मुखदर्शक भएर बस्ने अब चाहिँ केवल तपाईँको केही लिडरहरू, महासचिव लगायतका लिडरहरू बोल्ने, बाँकी कुरो त चाहिँ तपाईँको मुखदर्शक भएर बस्ने त छ नि त। पार्टीभित्र चाहिँ चौतर्फी चाहिँ तपाईँको हेडक्वार्टरमाथि चौतर्फी प्रहार हुँदाखेरि सेनाहरू चाहिँ मुखदर्शक भएर चाहिँ बन्दुक चाहिँ ओह्रालो लाएर बसिरहेको छ। त्यो चाहिँ तपाईँको त्यसले उचित मौका र चाहिँ अवस्था खोज्या त हुन सक्ला, तर मलाई के लाग्छ भने त्यो पनि अब चाहिँ यो त्यो कुरो पनि तपाईँको पार्टीको पद्धति प्रक्रियाबाट विधिसम्मत ढङ्गले चाहिँ हल होला। तर अहिले हतारमा मान्छेहरूले चाहिँ बाजा भजन गाउने जुन गरिरहेका छन् त्यो मलाई त्यति चाहिँ उपयुक्त लाग्दैन।
जे होस्, नेकपा एमाले यस्तो राजनीतिक प्लेटफर्म हो बनेको छ, यसको साङ्गठनिक संरचना बलियो व्यवस्थित भनिन्छ होइन। अब यसैबाट राजनीतिक सङ्घ ल्याउने हो, देश बनाउने भन्नेहरू पनि होलान्। जनताले विश्वास गरेको पार्टी दोस्रो ठुलो दल छ संसदमा, लोकप्रियताको हिसाबले, लोकप्रिय मतको हिसाबले पहिलो पार्टी छ, त्यो पनि होला भन्नै पर्यो।
पहिल्यै छ, पहिलो हो हजुर।
अहिले यहाँले व्याख्या गरे जस्तै अब आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने स्वार्थी मनोवृत्तिहरूको पनि आँखा एमाले भित्रै होला होइन। यो जे एउटा बृहत प्लेटफर्म चाहिँ बनाएको छ होइन नेकपा एमाले, लोभी पापीदेखि असल सबैको चाहिँ प्लेटफर्म हो यो।
अब अहिले चाहिँ तपाईँको हो होइन हो होइन यहाँ त तपाईँको होइन त्यो स्वाभाविक छ। हाम्रो कालीगण्डकी बागलुङको मान्छे, म कालीगण्डकी अब आइरहेको छ, पवित्र कालीगण्डकी, त्यसका त्यहाँ ढुङ्गा शिलाजीहरू चाहिँ शिलाजीहरू ल्याएर पुज्ने काम पनि हुन्छ। तर त्यो माथि मुस्ताङदेखि तलसँगको चाहिँ फोहोरहरू पनि कालीगण्डकीले सँगसँगै ल्याएको हुन्छ। त्यसो त राम्रो नराम्रो पक्ष अब त्यसको चाहिँ समग्र चाहिँ कालीगण्डकी पवित्र छ, holy river of the Hindus भनेर भन्छ नि। त्यसो हुनाले चाहिँ मैले भन्न खोजेको के भने एमाले भित्र राम्रा नराम्रा हरेकभित्र पार्टीभित्र माओवादी जस्तो चाहिँ अब सुनाले नुहाएको पनि भन्छ र त्यहाँभित्र पनि त्यस्तो चाहिँ प्रवृत्ति देखा परिरहेको छ। यो हरेक पार्टीमा राम्रा नराम्रा छन्। मैले भन्न खोजेको कुरो यहाँलाई चाहिँ मैले इङ्गित गर्न खोजेको भने अहिले विद्या कमरेड आएर सबैलाई ठिक पार्नुहुन्छ त भन्ने हजुरको जुन कुरो हो त्यो पनि त्यति सजिलो छैन भन्न खोजेको मैले, होइन।
होइन, मेरो कुरो होइन, बाहिर चर्चाको चलेको कुरा यहाँसम्म राखेको मैले।
मैले चाहिँ चर्चामा अहिले चाहिँ त्यति सजिलो छैन, किनभने यी सबै प्रकृतिका जुन टकराइरहेका छन् यी कुनै चाहिँ तपाईँ वैचारिक राजनीतिक रूपमा टकराएका थिएनन् क्या। मैले भन्न खोजेको माधव नेपालहरू अथवा चाहिँ वामदेवहरू के कारणले टकराएर गएका थिए र आज के कारणले चाहिँ तपाईँको आउन पाइन भनेका छन्। हिजो केपीलाई गलत भन्दै भने अहिले आउन नपाएर गलत भनिरहेको छ नि तिनले त, केपीलाई त कहिले सही भने तिनीहरूले। त्यसो त यी प्रवृत्तिहरू त केपी ओली त एकछिनको लागि विद्या पाण्डे विद्या कमरेड चाहिँ यहाँ आइसके एमालेमा चाहिँ भइसकेपछि पनि के विद्या कमरेड हुँदामा चाहिँ तपाईँको केपी बाहिर हुनुहुन्छ र पार्टीभन्दा, अनि ती मान्छे आउँदैमा एमाले सङ्लिन्छ सबै राम्रो हुन्छ एमाले हो कि त्यो थप बबन्डर होला भन्नु न। त्यसो त मैले त्यस्तो देख्दिनँ। तर मलाई के लाग्छ भने विद्या कमरेड आउने कुरालाई चाहिँ पार्टीमा म काम गर्छु भन्ने कुरालाई कसैले पनि चाहिँ अब्जेक्सन गर्न सक्दैन। त्यो उहाँको चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरो हो होइन, संविधानले मानव अधिकारले पार्टीको विधान सबैले दिएको कुरो हो। उहाँले चाहिँ सम्मानित आफ्नो त्यो सारा चाहिँ राज्यले दिएको सम्मान छोडेर म चाहिँ फेरि पनि आएर जनताका झुपडीमा गएर यो देश राष्ट्रको लागि कन्ट्रिब्युसन गर्छु भन्नुहुन्छ भने अब त्यसलाई चाहिँ पार्टीले त चाहिँ अन्यथा लिने कुरो भएन। यो सबै कुरो पार्टीमा छलफल गरेर हल हुन्छ भन्ने मलाई लाग्छ।
अब हामी अन्त्यतिर पनि छौँ, अलिकति सन्दर्भ परिवर्तन गरौँ है त। जस्तो यहाँ रिटर्नी फेडरेसनको अहिले इन्चार्ज हुनुहुन्छ, नेकपा एमालेकै जनसङ्गठन मध्येकै एक हो यो, होइन?
हो हो,
रिटर्नी फेडरेसन भन्नाले यो विदेशबाट फर्किएका नेपालीहरूको सङ्गठन।
नेपाली सङ्गठन भयो। हजुर,
यहाँ के तपाईँले एकदम सक्रियतापूर्वक काम गरिरहने अवसर पाउनु भएको छ र यसमा? अहिले त हामी कहाँ त मनोविज्ञान यसो दृश्य हेर्दाखेरि पनि के छ भने नेपालीहरू त विदेश मात्रै गइरहेका छन्। अब यहाँको पार्टीले फर्किएकाहरूको सङ्गठन बनाएर त्यो हेर्ने जिम्मेवारी तपाईँलाई दिएको छ फेरि इन्चार्ज।
धन्यवाद। यो महत्त्वपूर्ण कुरो उठाउनुभयो सरोजी। अब यसमा के छ भन्नुहुन्छ भने अहिले रिटर्नी फेडरेसन भने आम मान्छेलाई यो अखिल नेवी सङ्घ अथवा चाहिँ महिला सङ्गठन, यस्तो युवा सङ्गठन भनेर हिँडिराखेका ठाउँमा रिटर्नी फेडरेसन नेकपा एमालेका 23वटा जनसङ्गठन मध्येको एउटा जनसङ्गठन हो। र रिटर्नी फेडरेसन भने के हो भन्ने कुरो पनि मान्छेलाई कता कता कौतूहलता जागिरहेको हुन्छ, किनभने त्यो। तर मलाई के लाग्छ भने यो देशमा 2007 साल वरिपरि के त्योभन्दा पहिले चाहिँ दोस्रो विश्वयुद्ध त्यसोबाटै चाहिँ मान्छेहरू चाहिँ विदेश जाने चलन चल्ने, जहाँ जहाँ भए त्यहाँ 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 बस्ने गर्ने, अब उतै विदेशतिर पलायन हुने, त्यहाँबाट आउने, अब यो भर्ती हुने दुनियाँ कुरो, लाहोर चाहिँ समेत जाने, लाहोर गएर आएकालाई लाहोरै भन्ने, यो दुनियाँ चल्दै चल्दै जाँदा खास गरेर 46 सालको जनआन्दोलनपछि अब खास गरेर हाम्रो देशले चाहिँ उदार लोकतन्त्रलाई चाहिँ लिबरल डेमोक्रेसीलाई चाहिँ तपाईँको एक्सेप्ट गर्यो हाम्रो संविधानले। र अब पञ्चायतकालमा पासपोर्ट पनि पाइन्थेन भने खास गरेर 46 सालपछि पासपोर्ट वितरण गर्ने, अब यो चाहिँ मेन पावरहरू खोल्ने, विदेशमा श्रम सम्झौता गर्ने, विदेशहरूमा युवाहरू पठाउने यो काम र देशका उद्योग धन्दा निजी कल कारखानाहरूलाई निजीकरण गर्ने यो काम काङ्ग्रेसको अगुवाईमा सुरु भइहाल्यो। काङ्ग्रेस त उदार पुँजीवादको नेतृत्व गरेको पार्टी थियो, त्यसले यी सबै कुरालाई चाहिँ राज्यले चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ राज्यको त्यो जिम्मेवारीबाट चाहिँ यो प्राइभेटाइजेसन गरेर चाहिँ राज्य हल्काउनुपर्छ, नीति बनाउनुपर्छ, अब रोजगारका लागि जहाँ अवसर पाइन्छ त्यहाँ जानुपर्छ भन्ने नीति लिएर आयो। एकदम राम्रो, हेर्दाखेरि छर्लङ्ग जस्तो। अब त्यो चाहिँ कति ठिक थियो कति ठिक थिएन त्यो अहिले यहाँ समय पनि अभाव होला। तर मलाई के लाग्छ भने आज त्यो चाहिँ वृद्धि भएर 46 सालपछि यत्रो पिक आवरमा पुगिसक्यो। हेर्नुहोस्, आज दैनिक चाहिँ 2500 युवाहरू चाहिँ विदेश पलायन भएको छन्। नेपाली श्रम बजारमा वार्षिक 5 लाख मान्छे चाहिँ नेपाली श्रम बजारमा चाहिँ आवश्यकता हुन्छ, त्यो त्यति मान्छे चाहिँ हुन्छ। तर राज्यले 50,000 मान्छेलाई पनि रोजगारी दिन सक्दैन। त्यसो हुँदाखेरि चाहिँ विदेश जाने 4.5 लाख मान्छे त विदेश जानै पर्यो। 50,000लाई राज्यले त मतलब सुविधा के भन्छ चाहिँ जागिरको व्यवस्था गरे पनि, रोजगारीको व्यवस्था गरे पनि भने वैदेशिक रोजगारलाई अहिले नेपालले चाहेर पनि रोक्न सक्ने स्थितिमा छैन। तर त्यसलाई व्यवस्थित गर्ने मात्र एकछिन होइन, म भन्दैछु, यता सुन्नुहोस्।
अनि यो फेडरेसन किन बनाउनु भएको? फर्किएकाहरू छन् नेपालमा, फर्किएकाहरू छन्,
अनि त्यसपछि त्यो रोजगारी वैदेशिक रोजगारमा गएका जाने मान्छेलाई वैदेशिक रोजगारलाई व्यवस्थित पारदर्शी, अहिले चाहिँ तपाईँको यो भिजिट भिसादेखि लिएर यो दुनियाँ लफडा छ, यही वैदेशिक रोजगारसँग जोडिएको छ। हेर्नु, मन्त्रीदेखि करप्सनदेखि दिनमा 50 लाखसँग घुस खाने, अब यो सारा चिज चाहिँ वैदेशिक रोजगारमा छ। जाने मान्छे मेन पावरदेखि लिएर इमिग्रेसनसँग ठगिँदो रहेछ भन्ने त तपाईँलाई थाहा भइगयो, मैले भन्नै परेन। भने अब यो दैनिक 2500 मान्छे जान्छन् भने दैनिक 1200 फर्किन्छन् भन्ने छ। ती 1200 फर्कनेको रेकर्ड फर्किन्छन्, तर एकजना मान्छे पठाउन 5जना जान्छन्, घरका मान्छे लाइन लाएर फोटो खिचेका छन्, झन्डा हालेका छन्, देश छिट्टियो भनेका छन्, तर फर्केर आउने 1200 मान्छे फर्केर जो आउँछन् ती फर्केर आउने 1200 युवाको बारेमा त्यसको रेकर्ड राख्ने राज्यसँग आधिकारिक निकाय छैन।
दैनिक 1200 चाहिँ फर्किन्छ।
ती कुन ठाउँबाट फर्केका हुन् त्यसको रेकर्ड कसले राख्ने हो, ती कुन भिसामा गएका हुन्, कुन देशमा गएर आएका हुन्, कुन सिप सिकेर आए, कति पुँजी लिएर आए, त्यसको सबै राज्यसँग चाहिँ के छैन, व्यवस्थित इन्ट्रेस्ट छैन। जसरी जाने मान्छेको वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिन्छ, तलसम्म गाउँपालिकासँग त्यसका चाहिँ विङ्सहरू राखेका छ, त्यसका टुलहरू तलसम्म बनाएको छ राज्यले निकायहरू, वैदेशिक मेन पावरसँग रेकर्ड हुन्छ, इमिग्रेसनसँग रेकर्ड हुन्छ, वैदेशिक रोजगारसँग रेकर्ड हुन्छ, तर जानेको आउनेको रेकर्ड छैन नि। अनि आउनेको रेकर्ड नभएपछि अहिले मोटामोटी के छ भन्नुहुन्छ भने करिब 43 लाख मान्छे नेपालमा फर्केका छन् गएका मध्येबाट।
ए विदेशमा गएर सिप सिकेर र त्यहाँबाट कमाएर ल्याएका 43 लाख अहिले नेपालमा छन्।
फर्केर के नेपाल फर्केका चाहिँ फर्केका मान्छेहरू 43 लाख नेपालमा छन् भन्ने छ अध्ययनको डाटा अपुस्तक।
ए भनेपछि अनि देश सकियो बर्बाद भयो भनेर रोएको मात्रै हो त यो?
बेगारका कुरा हल्ला नि, यही त तथ्यमा केही छैन। अनि तपाईँको चाहिँ अनि यहाँ सुन्नुहोस् न, हामी त्यही चिर्दैछौँ, ठिक क्वेसन गर्नुभयो त मैले भनिसकेँ त।
खै त त्यसलाई चिर्न पनि सक्नु भएन नि त यहाँले।
अनि यो 43 लाख मान्छेलाई अब यो 43 लाख मान्छेले ज्ञान ल्याएको छ, सिप ल्याएको छ, पुँजी ल्याएको छ, घर छोराछोरी छ, नाति नाति छ, श्रीमती छ, 18 वर्ष 10 वर्ष 15 वर्ष विदेशमा पसिना कमाएर पसिना बगाएर आफ्नो देशमा रेमिटान्स भेजेको छ। अहिले आजको रेकर्ड, अहिले भर्खर म तपाईँसँग आउँदाखेरि एउटा रेकर्ड हेरेको थिएँ, 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ चाहिँ तपाईँको यो वर्ष चाहिँ तपाईँको रेमिटान्स भित्रिया छ देशमा। यति ठुलो रेमिटान्स भित्रिँदाखेरि त्यहाँबाट फर्केर आएका यति ठुलो रेमिटान्स लिएर चाहिँ आउने राज्यलाई चाहिँ तपाईँको करिब 35% अर्थतन्त्रको 35% चाहिँ रेमिटान्सले धानेको छ नेपाल भने यत्रो ठुलो जनशक्तिलाई राज्यले इग्नोर गर्न मिल्दैन। अहिले युवा जति सबै चाहिँ पलायन हुन लागे,
अहिले त तपाईँकै पार्टीको सरकार छ।
त्यही भएर अहिले तल चाहिँ राज्यका तलका चाहिँ प्रदेश सरकारहरूले सबैले रिटर्नीको ज्ञान सिप पुँजीलाई प्रयोग गर्नलाई भनेर केही रकमहरू छुट्याइराखेको देख्छु मैले। जस्तो हामीले सबै प्रदेशमा चाहिँ गएर चाहिँ मागपत्रहरू पेस गरेका थियौँ, गोष्ठीहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। त्यसको परिणाम अहिले कोशी प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र मधेसले चाहिँ पैसा छुट्याएको
अब यो रिटर्निङ फेडरेसनमा यहाँले काम गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, यस विषयमा बुझिरहनु भएको छ, अध्ययन अनुसन्धान गरिरहनु भएको छ भनेदेखि यो पहिचान पनि गर्नुभयो होला नि, विदेशमा अहिले कस्ता कस्ता नेपालीहरू छन् जसलाई राज्यले सम्मान गर्नुपर्नेछ, राज्यले ए आऊ है, त्यो तिम्रो सिप, तिमीले सिकेको कुरा, तिमीले जानेको कुरा, तिमीले अध्ययन गरेको कुरा, अन्वेषण गरेको कुरा नेपालमा अब लागू गर भनेर राज्यले बोलाउनु पर्ने अवस्था छ होला नि, सही?
छ। तर त्यो गर्दैन, किन नहुने?
नेपालीहरू त्यो अवस्थामा छन् कि छैनन्?
तपाईँको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ जस्तो
के के छ त्यस्तो? तपाईँले देख्नु भएको बताइदिनुहोस् न।
झुलेन्द्र चाहिँ ले चाहिँ तपाईँको चाहिँ के गर्नुभयो भने मरेका मान्छेको मुटु चाहिँ जिउँदा मान्छेमा प्रत्यारोपण गरेर अमेरिकामा देखाउनु भयो। अब त्यो मान्छे नेपालीले अब उहाँलाई चाहिँ तपाईँको चाहिँ मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने पनि झपेन्द्र चाहिँ ओझा होला।
नेपाली
अब उहाँले चाहिँ त्यो गर्नुभयो। अब त्यस्तो भयो जस्तो अक्सफोर्ड युनिभर्सिटीमा पढाइराखेका चाहिँ प्राध्यापकहरू छन्, अनि माइक्रोसफ्ट कम्पनीमा अनि उसमा चाहिँ काम गर्नेहरू ठुल्ठुला चाहिँ तपाईँको वैज्ञानिकहरू छन्, नार्कमा के नासामा काम गर्ने वैज्ञानिकहरू छन् होइन। र अक्सफोर्ड मात्रै होइन, तपाईँको विश्वका ठुल्ठुला रिनाउन्स युनिभर्सिटीहरूमा प्रोफेसर भएर रिसर्च गरेर राम्रो काम गरेका मान्छेहरू छन्। ती बारेमा राज्य चाहिँ अहिले एनआरएनले चाहिँ अलिअलि चाहिँ तिनलाई सङ्गठित त्यो पनि गर्न सकेका छैन। ती मान्छेलाई चाहिँ राज्यले ल्याएर सम्मान गर्ने, यो देशबाट तिमीहरूले जहाँ गएर जे गरे पनि यो देशका मान्छे हो, तिम्रो रगत नेपाली छ भनेर राज्यले चाहिँ संसद भवनमा लगेर चाहिँ सम्मान गर्न सक्छ नि त, प्रधानमन्त्री कार्यालयमा ल्याएर सम्मान गर्न सक्छ। त्यस
सम्मान गर्ने कि उनीहरूको क्षमताको उपयोग गर्ने?
दुइटै गर्ने हो। त्यो गर्ने लागि चाहिँ तपाईँको राज्यले चाहिँ त्यो विषयमा कुनै पोलिसी बनाएको छैन। इभन अहिले चाहिँ फर्केर आएका यिनैको ज्ञान सिप पुँजी यिनै 43 लाखले चाहिँ के गर्ने हो के गर्ने होइन भन्ने बारेमा पनि एउटा ठोस पोलिसी बनाउन सकेका छैन। जाने कुराको राम्रो पोलिसी छ, जाने कुरामा चाहिँ पोलिसी छ। 111 देशमा नेपाली जान्छन्, 111 देशमा चाहिँ श्रम सम्झौता गरेका छ राज्यले। कुन कुन देशमा नयाँ नयाँ देशमा मान्छे पठाउने कुरा उसले खोज तलास गर्छ। विश्वमा काहीँ नभएको श्रम रोजगार वैदेशिक रोजगार मन्त्रालय नेपालमा छ, विदेश पठाउने मन्त्रालय होइन। अब राम्रो छ, आउनेको के छ थाहा छैन।
जाने प्रबन्ध राम्रो छ, आउनेहरूका लागि राम्रो प्रबन्ध छैन भनेपछि त राज्यले ठगिरहेको छ, जनता बेचिरहेको छ भन्ने कुरा त सही रहेछ नि त।
त्यसो हुनाले हामीले यही विषयमा हो, त्यसो हुँदा युवा पठाएर चाहिँ तपाईँको देश बन्दैन, रेमिटान्स भित्र आएर मात्रै देश बन्दैन। देश आज कङ्गाल भइसक्यो। तपाईँ सन् 2091 कति अबको 40 वर्षपछि नेपालमा वृद्धहरूको सङ्ख्या डबल बढ्नेवाला छ र युवाहरू चाहिँ सङ्ख्या एकदम घटेर जानेवाला।
अब हेर्नुहोस् है, जानेहरूको प्रबन्ध राम्रो भए जस्तै आउनेहरूका लागि पनि राम्रो प्रबन्ध गर्नका लागि तपाईँ सत्तारूढ दल नेकपा एमालेको रिटर्निङ फेडरेसनको इन्चार्ज हुनुहुन्छ, तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तपाईँको अध्यक्षले नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ।
यो रिसर्चको कुरो
यो अहिले जस्तो एकदमै राम्रो अवस्था कहिले होला त्यो आउनेहरूका लागि पनि राम्रो प्रबन्ध गर्नका लागि?
हो, त्यो चाहिँ छैन। त्यही भएर अस्ति हामीले भन्यौँ, अस्ति विष्णु पौडेलहरूलाई पनि हामीले चाहिँ त्यो दियौँ, प्रधानमन्त्रीलाई भन्यौँ, उहाँ एनआरएनको कार्यक्रममा गएर भन्नुभयो। त मैले भन्न खोजेको कुरो यो सबै कुरो भयो, तलको सरकारले एड्रेस गर्यो, केन्द्रीय सरकारले एड्रेस गरेको छैन। तर हामीले के भन्छौँ भने श्रम मन्त्रालयमा रिटर्नी डेस्क हुन पर्यो। अब रिटर्नीहरूको बारेमा रेकर्ड राख्ने औपचारिक रूपको सुरुवात हुन पर्यो। रिटर्नी डेस्क त श्रम मन्त्रालयमा हुन्छ। जस्तो विदेशमा जानेलाई वैदेशिक रोजगार बोर्ड छ, वैदेशिक रोजगार विभाग छ, दुनियाँ छ भने फर्केर आउनेको पनि एउटा चाहिँ व्यवस्थित गर्ने ठाउँ चाहिएन त्यसलाई, त्यो तल पालिकासँग चाहियो। तिनीहरूका ज्ञान सिपलाई प्रयोग गर्नलाई चाहिँ उ दिनु पर्यो। उनीहरूले सिकेर आएका कामलाई चाहिँ उद्योग धन्दा आज 43 लाख चाहिँ तपाईँको रिटर्नीहरूले कुनै सानो सानो काम गर्यो भने राष्ट्रिय पुँजी निर्माण गर्न उनीहरूको महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यसलाई राज्यले फेसिलिटेट गर्न पर्यो। जस्तो विदेश जानेलाई चाहिँ तपाईँको बिना धितो ऋण दिइन्छ भने आउनेलाई पनि काम गर्नलाई चाहिँ एउटा बिना धितोको कुनै व्यवस्था गरिदिन सकिन्छ नि त। यो राज्यले गरोस् भन्ने चाहिँ हाम्रो उ छ।
वैदेशिक रोजगारलाई व्यवस्थित गरोस्, फर्केर आएकालाई चाहिँ अवसर दियोस्, जसले गर्दा विदेशमा भएका नेपाली राज्यले अब चाहिँ सुरुवात गरौँ है भनेर चाहिँ आउन सकुन्। र यो रिटर्नी फेडरेसन भनेको विदेशमा रहेका तमाम नेपालीहरू भोलि फर्केर आएर काम गर्ने एउटा प्लेटफर्म हो, होइन?
हस्, यहाँलाई धेरै धन्यवाद।
त्यसमा हस्, धन्यवाद। मलाई पनि आफ्ना विचारहरू राख्न दिनुभयो, त्यसको लागि म तपाईँ लगायत यो सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता केन्द्रीय सदस्य कृष्णबहादुर केसी। उहाँ नेकपा एमाले विदेश विभागको पूर्व उपप्रमुख समेत हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।